रहेको बेलामा यदि हामीले विकासलाई अगाडि दिन सकेनौँ, बढाउन सकेनौँ भने पछि गएर यस्तो अवस्था आउँछ जस्तो अहिले विकसित देशहरूमा हामी देख्न सक्छौँ कि त्यहाँ ज्येष्ठ नागरिकहरूको सङ्ख्यामा बाहुल्यता छ र हाम्रो देशका युवाहरू त्यो देशमा गएर श्रम गर्न बाध्य छन्। त्यो देशका नागरिकले श्रम गर्न नसकेर हाम्रा युवाहरूलाई त्यहाँ लैएको अवस्था हो। तर हाम्रो देशमा के भयो भने अहिले हाम्रा 50 लाख युवाहरू हामीले विदेश पठाएका छौँ। अब गयो 15-20 वर्षपछि हाम्रो देशमा पनि ऊर्जाशील युवाहरूको जनसङ्ख्या कम हुने अनि ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या बढी हुने अवस्था आउन सक्छ। त्यो अवस्थामा हामीले चाहेर पनि विकास गर्न सक्दैनौँ। त्यसैले अब जुन विगतमा गल्ती भयो, उद्योगहरूको स्थापना हुन सकेन, भएका उद्योगहरू पनि बन्द भए, देशमा रोजगारी छैन, शिक्षा गुणस्तरीय छैन। तनहुँ जिल्लाको हकमा कुरा गरियो भने एउटा दुईटा सामुदायिक विद्यालय बाहेक यहाँ मानिसहरूले भर्सक आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा पढाउन चाहँदैनन्। निजी बोर्डिङहरू छन्, फिस तिर्न समस्या छ। सरकारी हस्पिटलको अवस्था तपाईँ हामी सबैले देखेका छौँ। यो जिल्लामा दिग्गज नेताहरूले पटक पटक विजयी भएर जानुभयो, विभिन्न महत्त्वपूर्ण पदहरू लिनुभयो। तर आज हामी फर्केर हेर्दाखेरि सबै सुविधाहरूबाट यो जिल्ला विकासको पछाडि परेको अवस्था छ। त्यसैले साथीहरू, म पनि नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गरेको व्यक्ति, मैले विगत एक वर्षदेखि जुन राजनीतिक देखेँ मैले पार्टीहरूमा र विशेष गरेर नेपाली काङ्ग्रेसमा, अनि मैले पार्टी परित्याग गरेर, स्वैच्छिक रूपले पार्टी परित्याग गरेर अहिलेसम्म म स्वतन्त्र नै रहेको छु। साथीहरू, म अहिले पनि यो स्वतन्त्र पार्टीको सदस्यता लिएको छैन। मैले अहिले डाक्टर स्वर्निम वाग्लेको उम्मेदवारी भइसकेपछि उहाँ यहाँ आउने इच्छा व्यक्त गर्नुभएपछि मैले यतिको व्यक्तिलाई संसदमा पठाउनुपर्छ। यो देशको राजनीतिमा विज्ञहरूको प्रवेश हुनुपर्दछ। राजनीतिलाई पेसा बनाउन पाइँदैन, पेसा बनाउन हुँदैन भन्ने मान्यताको साथ मैले डाक्टर स्वर्निम वाग्लेको प्रस्तावक बस्ने निर्णय गरेको हो। मलाई गोविन्द भट्टराईको राजनीतिक योगदानको बारेमा मलाई अब मूल्याङ्कन गर्नु छैन, मैले उहाँले पनि दुःख गर्नुभएको छ। तर साथीहरू, राजनीतिमा दुःख गर्ने, जेल नेल खाने नेताहरूलाई उद्धार गर्दा गर्दै म पनि अब 50 कटिसकेको छु। अब मेरो पनि पालो आउँछ त्यही लाइनमा बस्यो भने। अनि यो पछि युवाहरू अनि त्यसपछिका यहाँका विज्ञहरूले यो देशमा कहिले योगदान गरे? त्यसैले साथीहरू, अब जान्नेलाई छान्ने भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन नारा ल्याएको छ, त्यो नारालाई मनन गर्दै यहाँहरू सबैले घन्टी चिन्हमा मतदान गरिदिनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। म के भन्न चाहन्छु भने साथीहरू, उहाँको विज्ञताको बारेमा मैले धेरै कुरा गर्नु छैन। आज संसारले चिनेको नेपाललाई आवश्यक भएको व्यक्ति हो उहाँ। त्यसैले उहाँको उम्मेदवारीले हामीले अन्य उम्मेदवारहरू पनि अयोग्य हुनुहुन्छ म भन्दैन, तर अन्य उम्मेदवारहरूले जितेर जानुभयो भने विश्व प्रकाश र गगनहरूले अवसर नपाएको पार्टीमा उहाँ अन्य व्यक्तिहरू गएर त्यहाँ अवसर पाउनुहुन्छ भन्ने छैन। हेर्नुहोस्, गोविन्द भट्टराईजीको राजनीतिक न्याय होला उहाँको विजयले, अथवा सर्वेन्द्र खनालजीको विजयले पनि उहाँको पार्टीका कार्यकर्ताहरूलाई खुसी दिलाउला। तर यो देशको भाग्य बदल्नको लागि अब विज्ञहरूको खाँचो छ। यदि स्वर्निम वाग्लेले जितेर जानुभयो भने अहिले उद्घोष गर्नुहुनेछ रवि लामिछानेजीले, र अस्ति उम्मेदवारी दर्ता कार्यक्रममा पनि भनिसक्नु भएको थियो कि यो संसदीय फाँडको जिम्मा हाम्रो पार्टीले अब स्वर्निम वाग्लेलाई लगाउँछ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ जितेर जानुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रपंक्तिको नेता बदल्द हुन्छ। र यो सूचक, यो 80 साल जुन हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ, म यो यहाँहरूलाई विश्वासका साथ भन्न चाहन्छु कि अब 84 सालमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले एक मानव सरकार बनाउने सम्भावना छ। त्यतिखेर उहाँहरूले यो देशलाई राम्रो योगदान गर्न सक्नुहुन्छ भन्ने विश्वासहरू मैले दिएको छु। त्यसैले अब हामी निराश हुने दिन छैन। अब यो देशमा विज्ञहरूले शासन गर्नुपर्छ। राजनीतिक योगदानका आधारमा मात्रै सधैँ हामी कदर गर्दै गयौँ भने हाम्रा युवाहरूले, हाम्रा भावी सन्ततिहरूले हामीलाई माफ गर्ने छैनन्। यिनै कुराहरू राख्दै पुनः डाक्टर स्वर्निम वाग्लेलाई घन्टी चिन्हमा।